नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्री गुरु चरण कमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल असार महिना 18 गते बिहिबार, तदनुसार जुलाई 2 तारिक सन् 2026, नेपाल सम्बत 1146 तछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, रौद्र नाम संवत्सर, आषाढ कृष्ण पक्षको आज द्वितीया तिथि बिहान 8:08 सम्म द्वितीया तिथि रहनेछ। त्यसपछि दिनभरि आज तृतीया तिथि रहनेछ। आषाढ कृष्ण पक्षको तृतीया तिथिको श्राद्ध जन्मदिन आज मनाइनेछ। उत्तराषाढा नक्षत्र, वैधृति योग, वणिजकरण, आनन्दादि योगमा आज ध्वाम योग परेको छ। सूर्योदय समय बिहान 5:13 रहेको छ भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो, क्रिम आकाशे रङ र त्यस्तै पहेँलो रङ आजको लागि उत्तम रङ रहेको छ। आज विशेष गरेर आजको दिन गुरुदेवको बार भएको हुनाले ओम ब्रीं बृहस्पतये नमः, श्री गुरु चरण कमलेभ्यो नमः। आज तुला र कुम्भ राशिको घातबार। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा, यात्रा गर्दा, इन्टरभ्यूमा जाँदा दही खाएर जाने। आजको दिन विशेष गरेर भगवानलाई पहेँला फुल, पहेँला अक्षताले पूजा गर्ने, जौ तिल चढाउने र त्यस्तै आजको दिनमा शरीरमा तेल भने नलगाउने, नयाँ कपडा लगाउनु अति शुभ मानिन्छ आजको दिन। र आज भगवानलाई नैवेद्यको रूपमा राम्रा राम्रा मिष्टान्न परिकारहरू भोग लगाउनु अत्यन्त शुभ फल प्राप्ति हुन्छ। आजको दिनलाई विशेष गरेर आज बडो दिव्य दिन, बडो उत्तम दिन आज रहन गएको छ र यस्तो दिनमा आजको दिनमा गरिएका कामहरू बडो दिव्य फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। आज भद्रा रहनेछन्। राति 10:45 पछि रात्रिमा भद्रा रहनेछन्। र आजको लागि कुनै नयाँ काम गर्ने तयारी गरिरहनु भएको छ, देश विदेश जान लाग्नु भएको छ भने राहुकालमा नगर्नुहोला। आज राहुकाल दिउँसो 1:55 देखि 3:39 सम्म राहुकाल रहनेछ। प्रस्तुत छ दिनभरिको बार बेला। बिहान 5:12 देखि 6:56 सम्म शुभ बेला, 6:57 देखि 8:39 सम्म रोग बेला, 8:40 देखि 10:23 सम्म उद्वेग बेला, 10:24 देखि 12:07 सम्म चर बेला, 12:08 देखि 1:51 सम्म लाभ बेला, 1:52 देखि 3:35 सम्म अमृत बेला, 3:36 देखि 5:19 सम्म काल बेला, 5:20 देखि 7:03 सम्म शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। कुनै पनि काम गर्दा सर्वप्रथम गणेश भगवानको पूजा गरेर मात्रै हामीहरूले अरू पूजा गरिन्छ। गणेश भगवानको पूजा गर्दा सर्वप्रथम हामीहरूले जहिलेसुकै सबभन्दा पहिला उही देवतालाई ध्यान गर्ने, ओम गं गणपतये नमः ध्यान गर्ने। ध्यान गरिसकेपछि भगवान आइपुग्नुभयो हृदयमा। यदि तपाईँ विदेशमा हुनुहुन्छ, सामग्री छैन भने मनै मनले अर्पण गर्नु सामग्रीहरू, मनसा परिकल्पया मनै मनले मैले पूजा गरेँ भन्नुहोस्। घरमा हुनुहुन्छ भने सबै चिजहरू राखेर चढाउने गर्नुहोस्। ध्यान गरिसकेपछि अब आइसक्नुभयो, आसन राखिदिनुहोस्, एउटा फुल कुश जे राखे पनि हुन्छ। आसन राखेपछि पाउ धुनको लागि जल चढाउनु, गं गणपतये नमः भनेर। फेरि हात धुन जल चढाउनु, ओम गं गणपतये नमः। फेरि मुखमा कुल्ला गर्न जल चढाउनु, ओम गं गणपतये नमः। अब स्नान गर्ने भनेर फेरि जल चढाउनु, ओम गं गणपतये नमः। अब पञ्चामृत बनाएको पञ्चामृत चढाइदिनु, ओम गं गणपतये नमः। त्यसपछि ओम भगवान गणपतिलाई फेरि वस्त्र चढाउनु, रातो वस्त्र, ओम गं गणपतये नमः। भगवानलाई राम्रा राम्रा राता अक्षताले पूजा गर्नुहोस्, ओम गं गणपतये नमः। जौ तिल चढाइदिनु, गं गणपतये नमः। दुबो चढाउनु, रातो फुल चढाउनु, ओम गं गणपतये नमः भन्दै सिन्दूर चढाइदिनु गणेश भगवानलाई, ओम सिन्दूरम समर्पयामि ओम गं गणपतये नमः। भगवानलाई अब जनै चढाइदिनु, राम्रा राम्रा चन्दन, श्रीखण्ड चन्दन, सुगन्धित चन्दनहरू चढाइदिनु र त्यसपछि गणेश भगवानलाई माला लगाइदिनु, राम्रो माला चढाइदिनु। माला चढाएर आफूसँग भएका चिजहरू राम्रा राम्रा चिज सबै गरगहना सब चढाइदिनु। त्यसपछि भगवानलाई धूप गर्नु, बत्ती बालिदिनु। बत्ती बालिसकेपछि भगवानलाई अब धूप दीपपछि मात्रै नैवेद्य राख्ने हो। नैवेद्य चढाउनु, सके लड्डु नभए जे छ त्यही श्रद्धाले चढाउनु। नैवेद्यपछि जल चढाइदिनु। जल चढाइसकेपछि भगवानलाई फेरि मुख चित्तको लागि ताम्बुल भनेर पान पत्तामा ल्वाङ इलायची सुपारी राखेर चढाइदिनु। भए नरिवल चढाउनु। सब नरिवल चढाइसकेपछि अब दक्षिणा द्रव्य चढाउने। दक्षिणा द्रव्य चढाइसकेपछि अब भगवानको पुरा सबै पूजा सम्पन्न हुन्छ। अब त्यसपछि गणेश भगवानलाई प्रार्थना गर्ने, ओम गं गणपतये नमः भनेर अथवा अरू मन्त्रले गणेशजीलाई प्रार्थना गर्ने। त्यसपछि भगवान गणपतिलाई 3 पटक परिक्रमा गर्ने। कुनै पनि पूजा सकेपछि 3 पटक परिक्रमा गर्ने, गणेशजीको 3 पटक, देवीको 1 पटक, यसरी परिक्रमा गर्नुपर्दछ अन्तिममा। र परिक्रमा गरिसकेपछि हे भगवान गणपति, मैले श्रद्धा भक्ति प्रेमले हजुरको पूजा गरेँ, हजुर प्रसन्न हुनुहोस् भनेर जल छोडिदिने गणेशजीलाई। र जय गणेश आरती गर्ने, भगवान गणपतिलाई आरती गर्ने, जय गणेश जय गणेश जय गणेश देवा, यो आदि मन्त्रले गणेशजीको दिव्य आरती गर्ने। बस गणेश भगवानको पूजा यति गरेर सम्पन्न हुन्छ। गणेश भगवानको पूजा गर्दा कहिले पनि सिन्दुर दुबो चढाउन नभुल्नुहोला। यति भएपछि गणेश भगवानलाई पूजा सम्पन्न हुन्छ। प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
दिन तपाईको लागि निकै फलदायी दिन रहेको छ। आजको दिन बृहस्पति ग्रह राम्रो भएको हुनाले अध्ययन कार्यमा मन जाने राम्रो योग देखिएको छ। वैदेशिक क्षेत्रका कामहरू पनि आज तपाईको लागि सफल हुने दिन हो। त्यस्तै व्यापार व्यवसाय जग्गा जमिन कारोबारबाट विशेष लाभ हुने खालको समय चलिरहेको छ। आज ग्रहमा शनि राहु बृहस्पति ग्रह राम्रो भएको हुनाले आज तपाईको अगाडि कोही पनि टिक्न सक्दैनन्। तपाईको अगाडि सबै व्यक्ति नतमस्तक हुनेछन् र आफन्तजनले तपाईलाई निकै भरोसा पनि गर्नेछन् र सफल पनि हुनेछन्। आजको दिन तपाईका शत्रु नाश हुने, सुख प्राप्ति हुने राम्रो अवसरले आज तपाईलाई साथ दिँदै जानेछ। धन मान सम्मान पद प्रतिष्ठा बढ्ने, चौतर्फी उन्नति प्रगति सफलताको योग आज तपाईका ग्रह गोचरले तपाईलाई देखाइरहेको छ। आजको दिन कुनै कुनै सभा सम्मेलनमा सहभागी हुने, महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने खालको समय देखिरहेको छ। समय राम्रो छ। राम्रो समयमा राम्रो काम गर्दै अगाडि बढ्नुभयो भने तपाईँले आज चौतर्फी सफलताको हात पर्ने, सफलता नै सफलता मिल्ने खालको सुन्दर दिव्य दिन आजको दिन अत्यन्त राम्रो मङ्गलमय शुभ दिन आज यहाँको व्यतीत हुनेछ। आजको लागि शुभ मन्त्र रहन गएको छ ओम ब्रीं बृहस्पतये नमः। शुभ देवता बृहस्पति, शुभ अङ्क 4, सफलताको सूत्र। कुनै पनि काम गर्नु अघि राम्रो अभ्यास गर्नुहोस्, त्यसपछि काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
आजको दिन तपाईँको लागि निकै फलदायी र राम्रो दिन देखिएको छ। हरेक काममा सफलता मिल्दै जानेछ। आज कतैबाट सुखद समाचारले मन उत्साहित हुने देखिरहेको छ। आज भोलिको प्रभावले आर्थिक क्रियाकलापमा तपाईँलाई राम्रो मनज्ञ आय आर्जन हुने लाभ मिल्ने दिन हो। घर परिवार बीचमा पनि आज स्वादिष्ट भोजनको आनन्द प्राप्त होला। आज बिछोडिएका आफन्तजनसँग पनि भेटघाटले मन रमाउने दिन रहेको छ। आजको दिन तपाईँको मङ्गल ग्रह राम्रो भएको हुनाले आफ्नै मेहनत आफ्नै पौरुखले आज केही न केही राम्रो फड्को मार्ने खालको समय चलिरहेको छ। दिगो फाइदा हुने खालका कामहरू बन्नेछन्। अब पहिले गरेका कामबाट पनि आज प्रशस्त लाभ मिल्नेछ भने आय आर्जन पनि आज तपाईँको लागि राम्रो देखिएको छ।
प्रयत्न गर्दा जस्तो सुकै काम पनि आज तपाईले सजिलै सफल पार्नुहुनेछ। विभिन्न अवसरले आज तपाईलाई साथ दिइरहेको छ भने तपाईको मेहनतले गर्दा तपाईको उज्जवल भविष्य बन्ने खालको आज तपाईको ग्रह चलिरहेको छ। कामका सन्दर्भमा विशिष्ट व्यक्तिसँग भेटघाट पनि हुने, आजको दिन तपाईको लागि नोकरी तथा पेसा व्यवसायबाट पनि मनज्ञ लाभ हुने खालको समय चलेको छ। आजको दिन तपाईको लागि भने यस्तो राम्रो तरक्की उन्नति प्रगति हुने राम्रो सुन्दर मंगलमय शुभ दिन यहाँको रहेको छ। आजको लागि शुभ मन्त्र ओम विष्णवे नमः। शुभ देवता विष्णु भगवान। शुभ अङ्क 1। सफलताको सूत्र, गल्तीबाट सिक्नुहोस्, तपाई अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
आजको दिन तपाईको लागि त्यति राम्रा ग्रहहरू देखिएका छैनन्। आफ्नै मेहनत र परिश्रममा भर पर्नुपर्ने आजको दैनिक ग्रह स्थिति देखिन्छ। तपाईका आफन्तहरू इष्टमित्रहरूबाट पनि तपाईलाई धोका हुने खालको समय देखिएको छ। आजको दिन तपाईको लागि आज केतु ग्रहले गर्दाखेरि खर्च अधिक मात्रामा बनाउने खालको देखिन्छ र घर परिवारमा पति पत्नी बीचमा पनि सानातिना कुरामा मतभेदको सम्भावना बढेको दिन हो। समय आजको दिन तपाईको लागि कतै न कतै कसैलाई केही नयाँ काम गर्न खोज्यो, तपाईको आफन्तले तपाईलाई धोका दिने। आजको दिन शरीरमा अलिकति कमजोर कमजोर भए जस्तो महसुस हुने खालको समय पनि देखिन्छ। राहु ग्रहले मन विचलित बनाउने, काम गर्न खोजेका काम बेलामा नहुने, धेरै मेहनत र परिश्रम गर्दा पनि आफूलाई चित्त बुझ्ने त्यो प्रतिफल नआउने खालको समय छ। समय व्यर्थमा खेर जाने आजको दिन तपाईँको देखिएको छ। पारिवारिक कुरा नमिल्दाखेरि मन खुन्न खिन्न पनि हुने खालको समय हो। आज पठन पाठनमा पनि त्यति रुचि नजाग्ने, गरेका काम पनि त्यति राम्रो नहुने, नयाँ काम प्रारम्भ गर्दै नगर्नुहोस् र गरेका काम राम्रोसँग गर्नु, विचार पुऱ्याएर काम गर्नु तपाईँको लागि राम्रो हुनेछ। आजको दिन तपाईँको लागि राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम शिवाय नमः। शुभ देवता शिवजी। शुभ अङ्क 8। सफलताको सूत्र, असफल हुँदा आँखा रसाउँछ तर मनले भन्छ चिन्ता नगर, तेरो भगवान तेरो साथमा हुनुहुन्छ, कार्य गर त अवश्य सफल हुनेछस्।
कर्कट राशि।
समय आजको दिन तपाईको लागि निकै राम्रो देखिएको छ। तपाईले गर्दै आएका कामबाट तपाईलाई पूर्ण सन्तोष मिल्ने, आजको दिन मित्रहरूसँग भेटघाट हुने, मिठो मिठो भोजन गर्ने, राम्रा मिष्टान्न परिकारहरूले पनि आज तपाईलाई निकै स्वागत गर्नेछन्। आज स्वादिष्ट परिकारका राम्रा राम्रा चिजहरूले तपाईलाई आज स्वागत गरिरहेका छन् भने आजको दिन तपाईको बोली वचन पनि साह्रै राम्रो देखिन्छ। प्रेममा पनि आज तपाईलाई सफलता मिल्ने, मन प्रसन्न हुने खालको समय छ। समय धेरै राम्रो। मित्रजनसँग भेटघाटले पनि आजको दिन तपाईको लागि निकै खुसियालीपूर्ण देखाइरहेको छ। शुभ समाचारले पनि आजको दिन तपाईको लागि हौसला बढेर आउला। विशेष व्यक्तिहरू, ठुला ठुला व्यक्तिसँग पनि आज तपाईको सम्बन्ध अझ राम्रो अगाडि बढ्दै जाने आजका ग्रह गोचरले तपाईलाई राम्रो साथ दिइरहेको छ। तपाई पनि राम्रा काममा अगाडि बढ्दै जानुहोस्, राम्रो बाटो लिँदै जानुहोस्, अनुभवी व्यक्तिसँग राय सल्लाह लिएर अगाडि बढ्नुहोस्। अझै तपाईँ एकदमै माथि पुग्ने दिव्य ग्रह चलिरहेको हुनाले आजको दिन तपाईँको लागि दिव्य राम्रो फलदायी दिन देखिएको छ। केही न केही घरमा राम्रा चिजहरू सङ्ग्रह गर्ने, जोड्ने, भौतिक सुख सुविधाहरूबाट विशेष लाभ मिल्ने दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र हो ओम गर्गाय नमः। शुभ देवता गर्ग ऋषि। शुभ अङ्क 6। सफलताको सूत्र, सफलताको लागि परिश्रम नै सबैभन्दा ठुलो चाबी हो।
सिंह राशि।
आजको ग्रह गोचर तपाईको लागि राम्रो देखिएको हुनाले आजको दिन तपाईलाई समाजमा, तपाई कार्यक्षेत्रमा सफलता मिल्ने खालको देखिएको छ। धन प्राप्तिका बाटाहरू पनि तपाईका आज नयाँ नयाँ फेला पर्दै जाने देखिएको छ। वाद विवादमा तपाईलाई विजय प्राप्ति हुने, आजको दिन तपाईको लागि हरेक क्षेत्र तपाईको लागि सफलतामूलक ग्रहहरू देखिएका छन्। दाम्पत्य जीवन पनि सुखद बन्दै जानेछ। घर परिवारमा खुसियालीले आजको दिन तपाईको लागि अति रमाइलो दिन आज देखिन्छ। विद्यार्थी वर्गले पनि आज विशेष परिश्रम गर्दा अध्ययनमा सफलताको योग बनिरहेको छ।
व्यवसायको दृष्टिकोणले पनि आजको दिन विशेष लाभ मिल्ने खालको देखिएको छ। सेयर बजारमा पनि आंशिक लाभको योग देखिरहेको छ भने आज घर परिवारमा कुनै न कुनै शुभ कार्य हुने अवसर जुटिरहेको छ। आजका ग्रह गोचर तपाईँको लागि भनिजस्ता राम्रा ग्रहहरू चलिरहेका छन्। ठुला ठुला महत्त्वपूर्ण काम गर्ने अवसर जुटिरहेको छ। यशस्वी नाम कमाउने र महत्त्वपूर्ण काममा सफलता मिल्ने खालको आज तपाईँको दिन अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। भौतिक सुख सुविधाहरू पनि आज प्रशस्त प्राप्ति होला। आजको दिन तपाईँको लागि अति राम्रा ग्रहहरू देखिएको हुनाले हरेक क्षेत्र तपाईँको लागि राम्रो हुने ग्रह देखिएको छ। शुभ मन्त्र ओम चन्द्रघण्टायै नमः। शुभ देवता भगवती दुर्गा। शुभ अङ्क 2। सफलताको सूत्र सन्तुष्टि हुनु सिक्नु र जति मेहनत गरिन्छ सन्तुष्ट भएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर यहाँको लागि लाभप्रद दिन देखिएको छ। आजको दिन तपाईँको लागि बुध ग्रह राम्रो भएको हुनाले आर्थिक पक्ष तपाईँको राम्रो रहनेछ। आजका ग्रह गोचर तपाईँको लागि धर्म कर्ममा मन जाने योग देखिएको छ। आज यात्राको लागि पनि राम्रो अवसर आज तपाईँलाई ग्रहले जुटाइरहेको छ। मुद्दा मामिलामा तपाईँको विजय अवश्य हुने योग देखिन्छ। जग्गा जमिनबाट राम्रो आय आर्जन गर्न सकिने खालको समय छ। शत्रु नाश हुने, मित्र लाभ हुने, धर्म प्राप्ति हुने, काममा सफलता मिल्ने योग देखिएको छ। आज गाडी वाहनबाट पनि विशेष लाभ मिल्ने खालको समय देखिएको छ। जग्गा जमिनबाट विशेष लाभ प्राप्त होला। माया प्रेमका लागि पनि समय अनुकूल देखिएको छ। आज खानपानमा पनि हल्का ध्यान दिएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि आजको दिन अलिकति विचार पुऱ्याएरै पढ्नुहोस्। लगनशील भएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई सफलता मिल्नेछ। आजको दिनलाई अझै राम्रो बनाउनको लागि अथक मेहनत र परिश्रमको खाँचो तपाईँलाई देखिएको छ। आजको दिन भगवती माता दुर्गालाई आराधना गर्दै अगाडि बढ्नुहोस् अथवा तपाईँले विशेष गरेर ठुला बडा अनुभवी व्यक्तिलाई सहयोग गरेर अनुभवी व्यक्तिको राय सल्लाहबाट तपाईँ अगाडि बढ्नुभयो भने अझै तपाईँको दिन आज अनुकूल र राम्रो हुने दैनिक ग्रह गोचर देखिएको छ। आजको लागि शुभ मन्त्र ओम नारायणाय नमः। शुभ देवता नारायण भगवान। शुभ अङ्क 8। सफलताको सूत्र जिन्दगी सधैँ सजिलो हुँदैन, निरन्तर मेहनत गर्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
तुला राशि।
आज तपाईँको लागि भने राम्रै गर्दा गर्दै पनि कोही आफन्तहरूले तपाईँलाई धोका दिन सक्ने सम्भावना बढेको दिन हो। झैँ झगडाका कारणले गर्दा मानसिक तनाव पनि बढ्न बेर लाग्दैन। मित्रजनहरूबाट पनि आज तपाईँलाई त्यति सहयोग देखिएको छैन। प्रेममा पनि आज तिक्तता देखिएको छ। खानपानमा विशेष ध्यान पुर्याउनु पर्ने समय छ। कामप्रति आज त्यति मन लाग्ने दिन छैन। गरिरहेको काममा पनि केही न केही बाधा अडचन आउने दिन हो। समय आजको लागि तपाईँलाई अप्ठ्यारो देखिएको छ। विश्वास गरेकाले आज तपाईँलाई घात पनि गर्न सक्छन्। समय त्यति राम्रो नभएको हुनाले हरेक क्षेत्रमा हरेक काममा तपाईँ एकदमै सावधानी भएर काम गर्नुहोला। जसको विश्वास गर्नुहुन्छ तिनैले पनि तपाईँलाई धोका दिन सक्ने खालको समय देखिन्छ। समय आज तपाईँको लागि अनुकूल देखिएको छैन। आज तपाईँ निकै मेहनत र परिश्रम गर्नुपर्ने खालको समय देखिएको छ। आजको दिन तपाईँको लागि कुनै पनि काममा हेलचेक्राइ नगर्नुहोला। जहाँ हेलचेक्राइ गर्नुहुन्छ त्यहीँ काम बिग्रिने, त्यहीँ अप्ठ्यारो हुने, आफन्तहरू रिसाउने खालको समय पनि आज तपाईँको देखिएको छ। तपाईँले केही नगरे पनि, केही नबोले पनि तपाईँका आफन्तहरू त्यसै तपाईँप्रति आज कुभलो चिताउन बेर नलाग्ने समय देखिएको छ। समय राम्रो छैन। आजको दिन चतुर्थी कलह गमह कलहको बिउ लाग्ने खालको दिन हो। आज केही गर्नै पर्दैन आजको दिन तपाईँको लागि भने। त्यसो हुनाले सावधानी भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ जय गणेश। शुभ देवता गणेश भगवान। शुभ अङ्क तपाईँको 6। आजको लागि सफलताको शुभ सूत्र निरन्तर मेहनत र लगनशीलताले तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि।
आजको दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजका ग्रह तपाईँको लागि अनुकूल देखिएका छन्। आज शनि ग्रह तपाईँको अनुकूल भएको हुनाले तपाईँको लागि आज काममा स्थिर सफलता प्राप्ति हुने देखिन्छ। बृहस्पति ग्रहको प्रभावले तपाईँको मान सम्मानमा वृद्धि हुने, काममा रुचि जाग्ने, गरेका कामबाट राम्रो तरक्की उन्नतिको बाटो खुल्ने आजको दिन हो र आजको दिनमा तपाईँलाई मान सम्मानको पनि राम्रो अवसर जुटिरहेको छ। त्यस्तै ग्रह गोचर राम्रो भएको हुनाले जागिरमा पदोन्नतिको राम्रो अवसर पनि आउने देखिएको छ। आजको दिनमा ग्रह गोचर राम्रो भएको हुनाले मनोबल उच्च हुने, शत्रु पराजय हुने, मित्रहरू बढ्ने खालको समय हो। कार्य सिद्धिदायक देखिरहेको छ। स्वास्थ्य पनि तपाईँको लागि आजको दिन राम्रो देखिएको छ। व्यापार व्यवसायको दृष्टिले पनि आजको दिन तपाईँको लागि फलदायी रहनेछ। जस्तै आजको दिन व्यवसायमा हार्डवेयर सम्बन्धी व्यवसाय लाभदायी रहने र अन्य काम पनि तपाईँको लागि कृषिजन्य काम पनि तपाईँको लागि अनुकूल देखिएको छ। नोकरी वा पेसागत क्षेत्रमा पनि तपाईँले आज राम्रो जिम्मेवारीपूर्वक काम गर्दा तपाईँ पूर्ण सफल हुने, सामाजिक कार्यमा पनि मान सम्मान पद प्रतिष्ठा बढ्ने खालको समय हो। कार्यक्षेत्र पनि तपाईँको लागि आज फराकिलो भएर जाने राम्रो देखिन्छ। प्रेम सम्बन्ध सुमधुर हुने दिन तपाईँको आज देखिएको छ। आजको लागि शुभ मन्त्र रहन गएको छ तपाईँको रहेको छ आज ओम बिल्वनीलयायै नमः। शुभ देवता तपाईँको आज लक्ष्मी माता। शुभ अङ्क 8, सफलताको सूत्र। धेरै मेहनत गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि।
माता लक्ष्मीको कृपा तपाईप्रति आज राम्रो बर्सिएको छ, जस कारणले तपाईँको दिन आज निकै खुसियालीपूर्ण मङ्गलमय शुभ दिन यहाँको रहेको छ। आजको दिन तपाईँलाई आर्थिक कारोबारबाट पर्याप्त लाभ सफलता हात पर्ने दिन हो। काम गर्नमा पनि आज तपाईँलाई एकदमै मन लागेर आउने दिन देखिएको छ। धन धर्म भाग्यको उदय हुने खालको समय छ। बहुमूल्य सम्पत्ति कारोबारबाट विशेष लाभ मिल्ने तपाईँको आजको दिन हो। आज मनमा उमङ्ग र शरीरमा फुर्ती जागेर आउने आजको दिन तपाईँले जुन काममा हात हाल्नुहुन्छ त्यो काम सजिलै पार लाग्ने खालको समय देखिएको छ। तपाईँलाई आज साहित्यिक सांस्कृतिक क्षेत्रमा पनि कीर्ति बढेर आउने कार्यसिद्धिको योग देखिरहेको छ। तपाईँको आज वैदेशिक यात्राको योग पनि राम्रो देखिएको छ। तपाईँले गर्दै आएका दैनिक काम कारोबार पनि अति उत्तम राम्रो मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। चौतर्फी सफलताको योग आज ग्रह गोचरले देखाइरहेको छ। तपाईँले जे जे काममा हात हाल्नुहुन्छ त्यो त्यो काम तपाईँको लागि अति उत्तम छ। तपाईँको दिनमा आज भने जस्तो दिव्य दिन छ। मुखमा आज तपाईँको सरस्वती बसेको दिन हुनाले तपाईँको बोली प्रभाव हुने, चाँडैतिर तपाईँलाई सबैले चिन्ने, राम्रो कीर्ति पताका फरफराउने दिव्य दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम जगदम्बिकायै नमः। शुभदेव अम्बिका माता। शुभ अङ्क 2, सफलताको सूत्र। आफ्नो कामको जिम्मेवारी लिएर काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
आजको दिन तपाईँहरू सबैको दिन यहाँको लागि अति राम्रो लाभदायक दिन देखिएको छ। कार्यक्षेत्रमा घर परिवारमा भरपूर सहयोग आनन्द बर्सिने खालको समय देखिन्छ। आफूले गर्दै आएका काममा उन्नति हुने, प्रगति हुने योग बनिरहेको छ र कसै कसैलाई आजको दिनमा धनलाभको अवसर पनि जुटिरहेको छ। कसैलाई मान लाभ हुने, कसैलाई आज स्वास्थ्य लाभ हुने, केही न केही राम्रो तरक्की उन्नति हुने खालको समय आज यहाँको देखिएको छ। रोकिएका कामहरू पनि आज बेलामै सम्पन्न हुँदा मन प्रसन्न रहनेछ। उच्च शिक्षाको लागि पनि आजको दिन तपाईँको लागि देश विदेशको जाने अवसर जुटिरहेको छ। सवारी साधन जुटाउनको लागि पनि राम्रो अवसर जुटेको छ। गाडी वाहनको योग देखिन्छ। दैनिक ग्रह गोचरले तपाईँलाई आज राम्रो साथ दिइरहेको छ। भाग्यले तपाईँलाई साथ दिँदै जाने आजका दैनिक ग्रह गोचरहरू अत्यन्त उत्तम दिव्य दिन देखिएको छ। सोचे आँटेका कामहरू आज तपाईँको बेलामै सम्पन्न हुँदै जाने र माया प्रेममा रमाउने दिन पनि आज तपाईँको देखिरहेको छ। आज बन्धुबान्धव इष्टमित्रको सद्भाव सदप्रेम बर्सिने, चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने आजका दैनिक ग्रह गोचर तपाईँको लागि फलदायी अति दिव्य सुन्दर दिन तपाईँको देखिएको छ। तपाईँको लागि आज शुभ मन्त्र ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। शुभ देवता लक्ष्मी नारायण भगवान। शुभ अङ्क तपाईँको 3। शुभ सफलताको लागि तपाईँलाई सूत्र। आजको दिन तपाईँले विशेष गरेर भगवान विष्णु भगवानलाई तुलसी चढाएर मैले यो काम सफल गर्छु भनेर तपाईँ लाग्नुभयो भने अवश्य तपाईँ सफल हुनुहुनेछ।
कुम्भ राशि।
आजका दैनिक ग्रह गोचर भने सामान्य रूपमा देखिएका छन्, जस कारणले गर्दा विद्यार्थीहरूका लागि पठन पाठनमा रुचि अलिकति कम हुने, वास्ता कम हुने खालको समय देखिएको छ। त्यस्तै पति पत्नी बीचको पारिवारिक सम्बन्धमा पनि सानोतिनो कुरामा पनि मतभेद हुने खालको समय छ। आज इष्टमित्रहरूबाट पनि तपाईँलाई धोका हुन सक्ने खालको समय चलिरहेको छ। कतै न कतैबाट केही न केही अशुभ समाचार आउन पनि बेर लाग्दैन। घर परिवारमा कसैको समस्या बल्झिन पनि बेर लाग्दैन।
केही न केही कहीँ न कहीँ अप्ठ्यारो परिस्थितिले आज दुख दिन सक्छ, जस कारणले गर्दा तपाईले खोजेका आँटेका आफूले सोचे जस्तो समय त्यति राम्रो देखिएको छैन। र आजको लागि भने नयाँ काम कतै सुरु नगर्नुहोला। आजको दिन तपाईको समय त्यसै खेर जाने, मन चञ्चल चञ्चल हुने। आजको दिन राम्रो बोल्छु भन्दा भन्दै पनि कहिले कहिले बोलीमा तिखोपन आउने, रुखोपन आउने खालको समय चलिएको छ। अडचन बाधाहरू पनि आउन सक्ने ग्रह स्थितिले देखाइरहेको छ। र आजको लागि ग्रह गोचर प्रतिकूल भएको हुनाले र असहाय दिनदुखीहरूलाई केही सहयोग गर्नु पनि तपाईको लागि फलदायी हुनेछ। ग्रह गोचर प्रतिकूल भएको स्थितिमा नयाँ काम प्रारम्भ नगर्ने, गरेका काम ध्यान दिएर काम गर्ने, कसैसँग वाद विवादमा नअल्झिने र आजको दिन सबैसँग मिठो बोलेर अगाडि बढ्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र रहन गएको छ ओम क्लीं कृष्णाय नमः। शुभ देवता कृष्ण भगवान, शुभ अङ्क 5, सफलताको सूत्र। कसैले गरिदिन्छ भन्ने आशामा होइन, जे गर्नेछु म आफै गर्नेछु भन्ने साहसका साथ अगाडि बढ्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
समय आजको दिन तपाईको लागि निकै राम्रा ग्रहहरू चलिरहेका छन्। विभिन्न सुख साधनहरू मिल्ने र भाग्यले साथ दिने आजको दिन तपाईको लागि भने यस्तो राम्रो दिव्य दिन यहाँको चलेको छ। आज छरछिमेकीबाट पनि सहयोग मिल्ने, काम गर्नमा पनि आज तपाईलाई उत्साह जागेर आउने खालको समय चलिरहेको छ। ग्रहहरू राम्रो भएर 11औं भावमा गएर बसेको हुनाले तपाईको आज समाज सेवामा मन लाग्ने, राष्ट्र निर्माणका काममा पनि आज तपाईले राम्रो भूमिका खेल्न सक्ने खालको समय छ। अरूको मन तपाईले आफूतिर आकर्षित गर्न पनि तपाई आज सफल हुनुहुनेछ भने छोटो समयमा गरेका कामले पनि उचित सफलता मिल्ने खालको आजको दिन तपाईको राम्रो देखिएको छ। आज कतै सभा सम्मेलन होस् अथवा कुनै महत्त्वपूर्ण कार्यमा सरिक हुने अवसर पनि आज ग्रह गोचरले देखाएको छ। तपाईलाई भने जस्तो सफलता मिल्ने, चौतर्फी उन्नति, प्रगति, सफलताको योग आज तपाईलाई ग्रह गोचरले देखाएको छ। आजको दिन दैनिक ग्रह गोचरहरू अत्यन्त उत्तम दिव्य दिन आज तपाईको चलिरहेको छ। दैनिक कामहरू सजिलै अगाडि बढ्दै जानेछन्। थोरै लगानी गर्दा पनि प्रशस्त आम्दानी हुने खालको समय चलेको छ। समय राम्रो छ। सोचे आँटेका कामहरू आज तपाईका सबै बन्ने शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम गजाननाय नमः। शुभ देवता गणेश भगवान, शुभ अङ्क 2, सफलताको सूत्र। संसार बदल्न सकिँदैन, आफूलाई बदलेर अगाडि बढ्नुहोस्, तपाई अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने यहाँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 19 गते शुक्रबारको दिन भोलि तृतीया तिथि रहेको छ। बिहान 9 बजेर 15 मिनटसम्म भोलि तृतीया तिथि, त्यसपछि दिनभरि चतुर्थी तिथि रहनेछ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मंगल होस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।